नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरे। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। जिज्ञासा जोड्नुभन्दा अगाडि बजारमा आएका केही बजारसँग सम्बन्धित जानकारी जोडिहालौँ। कमर्सियल ब्याङ्कको सन्दर्भ छ। 11 महिनामा वाणिज्य ब्याङ्कहरूको नाफा झन्डै 45 अर्ब, नबिल ब्याङ्कले कमायो सबैभन्दा धेरै नाफा भनेर। पछिल्लो 11 महिनामा वाणिज्य ब्याङ्कहरूले झन्डै 54 अर्ब नाफा कमाएका छन्। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको ज्येष्ठ मसान्तसम्ममा वाणिज्य ब्याङ्कले 53 अर्ब 97 करोड 34 लाख रुपियाँको नाफा कमाएका हुन्। अघिल्लो वर्षको तुलनामा ब्याङ्कहरूको नाफा 4.97%ले घटेको छ। अघिल्लो वर्षको सोही अवधिमा वाणिज्य ब्याङ्कहरूले 56 अर्ब 79 करोड 43 लाख रुपियाँ नाफा आर्जन गरेका थिए। समीक्षा अवधिमा 20 वाणिज्य ब्याङ्कमध्ये 9 ब्याङ्कको नाफा बढेको छ भने 11वटाको नाफा घटेको छ। नाफा कमाउनेमा Nabil, Global IME Bank, Nepal Investment Mega, Everest Nepal Bank, NMB Bank, Laxmi Sunrise, Sanima Bank र माछापुच्छ्रे ब्याङ्क रहेका छन्। ज्येष्ठ मसान्तसम्म सबभन्दा धेरै नाफा नबिल ब्याङ्क लिमिटेडले कमाएको छ। सो अवधिमा 6 अर्ब 40 करोड 83 लाख रुपियाँ नाफा कमाएको हो। त्यस्तै सर्वाधिक नाफा कमाउने ब्याङ्कको सूचीमा ग्लोबल आइएमई ब्याङ्क दोस्रो स्थानमा छ। ग्लोबलले 6 अर्ब 3 करोड 64 लाख नाफा कमाएको छ। त्यस्तै गरी नेपाल इन्भेस्टमेन्ट मेगाले 5 अर्ब 68 करोड 81 लाख रुपियाँ, एभरेस्ट ब्याङ्कले 4 अर्ब 24 करोड रुपियाँ, नेपाल ब्याङ्कले 3 अर्ब 7 करोड 5 लाख रुपियाँ, एनएमबी ब्याङ्कले 3 अर्ब 3 करोड 11 लाख रुपियाँ र लक्ष्मी सनराइज ब्याङ्कले 2 अर्ब 57 करोड 92 लाख रुपियाँ, सानिमा ब्याङ्कले 2 अर्ब 15 करोड 56 लाख रुपियाँ र माछापुच्छ्रे ब्याङ्कले 1 अर्ब 50 करोड 92 लाख रुपियाँ नाफा कमाएका छन्। यता 11 महिनाको अवधिमा 20 वाणिज्य ब्याङ्कमध्ये कुमारी ब्याङ्कले सबैभन्दा कम नाफा आर्जन गरेको छ। कुमारी ब्याङ्कले सो अवधिमा 37 करोड 10 लाख नाफा कमाएको हो। कुमारीसँगै NIC Asia Bank, Prime Commercial Bank, Standard Chartered, Prabhu Bank, Rastriya Banijya Bank, Siddhartha Bank, Krishi Bikas Bank, Nepal SBI, Citizen Bank र हिमालय ब्याङ्कको नाफा भने घटेको देखिन्छ। 2800 बिन्दुमा प्रतिरोध सामना गरेको बजारको अबको यात्रा कस्तो, अबको सम्भावना कस्तो भन्ने सन्दर्भमा बीच सालमा थोरै प्राविधिक पक्ष विश्लेषण गरेको रहेछ, मैले यहाँ जोड्न चाहेँ। आज प्री ओपन सेसनमा करिब 35 अङ्कले बढेको बजार अन्त्यमा 29 अङ्कले बढेर बन्द भयो। प्राविधिक रूपमा आजको बजारले यहाँलाई ग्याप अप ओपनिङ सहित खुलेको बजारमा आज इन्भर्टेड ह्यामर प्रकृतिको क्यान्डल बनेको छ। यसले आज दिनभर बढेको बजारमा अन्त्यमा बिक्री दबाव आएको बुझ्न सकिन्छ। ह्याङ्गिङ ब्यान्ड आवरली बेसमा निहाल्दा पनि आज बजार पहिलो प्रहरमा बढेको बजारमा अन्तिम प्रहरमा बियरिस प्रकृतिको क्यान्डल बनेको छ। 2760 बिन्दुमा बन्द भएको बजार यदि आगामी कारोबारमा आजको उचाइ अर्थात् 2800 बिन्दुभन्दा माथि बन्द भएमा बजार थप उचाइतर्फ लाग्न सक्छ भनेको छ। हो, लगभग 2800 माथि नै जानुपर्ने हुन्छ अब। त्यसै गरी बजार ग्याप फिल गर्न आएको खण्डमा केही दिन साइड वेज पनि चल्न सक्छ। कारोबार तथा भोल्युमबाट निहाल्दा भने पछिल्लो पटक नेप्सेमा 20 दिनको औसत कारोबारभन्दा माथि कारोबार भएको देखिन्छ। यस हिसाबले आज बनेका इन्भर्टेड प्रकृतिको candle bull starting inverted hammer पनि हुन सक्छ। यसअघि 2080 बिन्दुमा पनि यस्तै प्रकृतिको क्यान्डल बनेपछि केही दिनको कन्सोलिडेसन पछि बजारमा 1000 अङ्कको सुधार आएको देखिन्छ। यसकारण आजको यो candle bull starting hammer candle पनि हुन सक्छ। आगामी कारोबारमा यदि बजार 2800 बिन्दुमाथि लागेमा यसलाई थप पुष्टि गर्नेछ। अब तपाईँका जिज्ञासाहरूतर्फ लाग्छु। भोलि नेपाल ब्याङ्क र एनआइसी सेल गर्दा हुन्छ कि नै भन्नुभएको छ। नेपाल ब्याङ्कबाट सुरु गरौँ। नेपाल ब्याङ्क लिमिटेडको कुरा गर्दा 286मा राम्रै बढोत्तरी भएको छ। कम्पनी एक हिसाबले अन्डर भ्यालुड रहेको थियो, बुक भ्यालुको नियरमा आएर बसेको थियो होइन। त्यो मानेमा यसले एउटा राम्रो मौका पनि दिएको थियो, तर मौका दिएको पनि धेरै समय र लामो समय कन्सोलिडेसन साइडवेज बसेको थियो। अब टेक्निकल्ली भने एउटा सेलिङ जोनमा आएको छ है। 286 भनेको आफैमा एउटा रेसिस्टेन्स लेभल हो। यहाँबाट माइनर करेक्सनको सम्भावना देखियो। ब्रेकआउट हुन्छ भने हामी 300को टार्गेटमा बस्न सक्छौँ, होइन भने यो कम्पनीले हामीलाई अब 270सम्मको करेक्सन दिने सम्भावना रहन्छ। माहौल हेरेर डिसिजन लिनु उचित हुन्छ भन्ने सुझाव पेश गर्न चाहेँ।
एमडिबीको कुरा गर्नुभएको छ। एमडिबी भर्खर अलिकति मात्रै बढेको थियो, खासै बढेको चाहिँ छैन पछिल्लो समय होइन, जुन लेभलबाट बढ्न सुरु गरेको छ। यद्यपि यसले 560सम्मको करेक्सन दिएको थियो र 640को पहिलो टार्गेट हो यसको। अझै पनि हिट भएको छैन। आज अलिकति हिजोको दिनमा अलिकति तलबाट तल नै फर्कियो। सम्भावनाको कुरा गर्नुहुन्छ भने यदि क्लोजिङ बेसिसमा 604 भन्दा तल क्लोज हुन्छ भने हामीले 580मा फेरि किन्न पाउँछौँ, होइन भने यसको टार्गेट चाहिँ 640 नै हुन जान्छ। आफ्टर that हामीले चाहिँ 674सम्मको टार्गेट राख्न सक्छौँ। भोल्युम सहित नै इन्क्रिज छ, होल्ड गर्दा पनि हुन्छ जस्तो लाग्यो मलाई आजको दिनमा। बलेफी हाइड्रो बिएचएल सायद हो है, सङ्केत लेख्ने गर्नुहोस् मेरो अनुरोध है, मैले सबैको नाम नजानेको पनि हुनसक्छु, नामको आधारमा सङ्केत। बलेफी लामो समयसम्म यही लेभलमा साइडवेज बसेको छ। मैले योभन्दा अगाडि पनि के भनेको थिएँ भने हजुरहरूलाई यो लेभल 223को लेभलको ब्रेकआउट पछि जानु बढी उपयुक्त हुन्छ, त्यो हाम्रो लागि बढी सुरक्षित होला है। कति लामो समय साइड यो लेभलमा आयो भने किनेका साथीहरू होइन, अप्रिल 21देखि आजको दिनसम्म के हुन्छ, जुलाईको 14 तारिकसम्म केमा पर्नुभयो त, अब पैसा फस्यो नि त त्यहाँ साइडवेज बस्यो होइन। त्यस कारणले यो ट्रेडिङ स्टक हो, फन्डामेन्टल राम्रो भन्ने कुरा पनि छैन। यस्तो स्टकमा हामी चाहिँ अकुमुलेसनमा बस्नुपर्छ भन्ने चाहिँ लाग्दैन, मोमेन्टम सुरु भएपछि जाँदा राम्रो हुन्छ। युएमएचएल 566को छ, के गर्ने, कतिमा एड गर्ने भन्नुहुन्छ। युएमएचएल अब चाहिँ एड गर्ने हो र? युनाइटेड मोदी हाइड्रो पावर चाहिँ अब एड नगर्ने, अब प्रफिट बुक गरेर एकचोटि बस्ने, त्यो बेटर हुन्छ है। इन्ट्राडे हाई बेसिसमा बुक the profit जस्तो लाग्यो मलाई त। माइक्रोमा पोजिसन नै लिन पाइएन, कहिले लिने, केमा लिने होला सर भन्नुहुन्छ। माइक्रो लिने नि, अझै पनि समय त्यति ढिला भएको छैन। यद्यपि हिजोको क्लोजिङको आधारमा अलिकति आजको दिन अलर्ट चाहिँ हुनुपर्छ होइन। आजको दिनको सिनारियो हेरेर पोजिसन लिन सकिन्छ। स्टार्टिङमा नलिए पनि अन्तिमसम्म क्लोजिङ कस्तो हुन्छ भन्ने हिसाबमा हिजोको भिडियोमा मैले प्राविधिक पक्षको चर्चा गरेको नै छु। क्लोजिङ बेसिसमा चाहिँ 2800 भन्दा माथि यदि बजार बस्ने खालको सिनारियो देखियो भने त हामी पोजिसन फेरि पनि लिन मिल्छ होइन। त्यसको लागि थुप्रै माइक्रो फाइनेन्सहरू अझै पनि बढ्न बाँकी छ जस्तो लाग्छ मलाई। यो अलि सप्लाई कम भएकोमा कम बढेको लागेको छ मलाई। एउटा आशा लघुवित्त 785बाट 874 झन्डै 100 अङ्क त पुग्न आँटेछ, तर अरूको तुलनामा कम हो कि भन्ने लाग्छ। 882बाट केही करेक्सन हुन्छ भने तपाईँले 856मा फेरि किन्ने मौका पाउनुहुन्छ, हेर्न सक्नुभयो। ब्रेकआउट हुन्छ भने पनि लिन मिल्यो 1000को टार्गेट राखेर है। यस्ता धेरै कम्पनीहरू छ है। एसकेबिबिएल भर्खर बढ्न सुरु गरेको छ। साना किसान लघुवित्त मैले भनिहालेँ, आजको एकछिन चाहिँ विचार गर्नुपर्छ, सुरुमै हौसिनु चाहिँ हुँदैन है। सुरुमै आत्तिएर चाहिँ बाई नगर्नु होला। सिचुएसन कस्तो बन्छ एकछिन विचार गरेर अझै पनि माइक्रो फाइनेन्सहरू लिन मिल्ने अवस्थामा छन्। एसकेबिबिएल, सिबिबिएल चाहिँ अलिकति बढी नै सकेको छ है। सो केही करेक्सन हुन सक्ने 1077को रेसिस्टेन्स छ क्यारे सिबिबिएलमा। डिभिडेन्ड क्यापेसिटी राम्रो भएकोमा मूल्य अलिक कम नै रहेको मलाई लाग्छ। एसएलबिबिएल पनि हो, यसको राम्रो डिभिडेन्ड क्यापेसिटी छ, 39% देखिन्छ यसको डिभिडेन्ड क्यापेसिटी। यो कम्पनी पनि डिभिडेन्ड क्यापेसिटी हुनेमा त सबैभन्दा सस्तो नै छ अझै पनि है। यस्ता खालका कम्पनीहरू किन्न अझै पनि तपाईँले विचार गरेर, हौसिएर होइन, सिचुएसन हेरेर परिस्थिति अनुसार चाहिँ अझै पनि जान मिल्छ भन्ने लाग्छ मलाई त है। त्यसपछि सर एनआइसी कतिसम्म होल्ड गर्ने? हिजो सर्किट लागेको छ होइन। अब एनआइसी एसिया आजको सिचुएसन के हो त? अब आज बढ्ने हो या यहीँबाट करेक्सन हुन्छ, यसको भरोसा चाहिँ हुँदैन होइन। यहाँबाट ब्रेकआउट दियो भने 440तिर केही सेलिङ आउन सक्ला, 440देखि 80को लेभलमा होइन भने यहीँबाट सेलिङ पनि आउन सक्छ यसको है। यही लेभलबाट 409बाट सेलिङ आउन पनि सक्छ। त्यो भयो भने यसको करेक्सन हुनसक्छ 380सम्म है त। नमस्कार सर भन्नुहुन्छ, नमस्ते। एसआरएलाई अझै थप्न हुन्छ सर भन्नुहुन्छ, एसआरएलाई। सानीमा रिलायन्स हुन्छ है, अझै यसमा त मुभ सुरु भएको छैन, तपाईँ टाइम चाहिँ लाग्ला तर थप्न सक्ने अवस्थामा देख्छु म चाहिँ। जेसियाल खासै बढाएको छैन है पछिल्लो समयमा, म्यानुफ्याक्चर अझै हिजो सेलिङ आएको छ। जिसिआल चाहिँ 490तिर आयो भने बाई गर्नु होला, अनि 400 540को लेभलतिर गएर सिचुएसन हेरेर प्रफिट बुक पनि गर्न सक्छौँ। यहीँ पनि अब आज पनि सेलिङ बढ्न थाल्यो भने पार्सियल सेल नै गर्दा हुन्छ यो लेभलमा पनि भन्ने लाग्यो। अनि तल आएर फेरि किन्ने। प्रभु बाईको लागि कस्तो होला? एकदम सर्ट स्विङको लागि मात्रै मैले जिसिआलको त्यो कुरा गरेको हो होइन, नत्र भने होल्ड गर्दा पनि भयो। यसरी बुझौँ न, यो ट्रेन्ड लाइन रेस्पेक्ट गर्दासम्म होल्ड गर्दा भयो, नभए 503सम्म आउँछ भने त्यो सामान्य मान्नु पऱ्यो, त्योभन्दा पनि तल लाग्छ भने ट्रेन्ड लाइन ब्रेकडाउन दिन्छ। प्रभु ब्याङ्क बाईको लागि कस्तो होला भन्नुहुन्छ। पिआरबियु प्रभु ब्याङ्कको कुरा गर्दा R1मा आएको छ होइन, यो लेभल हेरौँ न है, 230को लेभल ब्रेक आउट दिन्छ भने नयाँ इन्ट्री पनि गर्न सकियो होइन। लिनुभयो भने तपाईँको स्टप लस पोइन्ट चाहिँ 220 हुन्छ, टार्गेट पहिलो चाहिँ 30 नै हुन्छ, आफ्टर 240को नेक्स्ट टार्गेट हुन्छ। अहिलेसम्म पोजिटिभ छ, भोल्युम सहित नै इन्क्रिज छ होइन, तर हायर प्राइस चाहिँ थोरै रिजेक्सन भएको छ। आजको दिन पर्खिनु भएर डिसिजन लिनु भए पनि राम्रै हुन्छ र आजको दिनमा यदि 220सम्म आउँछ भने चाहिँ तपाईँ पार्सियल्ली इन्ट्री सुरु गर्दा हुन्छ भन्ने लाग्छ मलाई। सानीमा सेल टार्गेट भन्नुहुन्छ, सानीमाले 400 चाहिँ हान्छ कि भनेको हो यसपटक। सानीमाको कुरा गर्दा होइन अलि जान सकेन, 364को रेसिस्टेन्सबाट नै रिजेक्सन भएको छ। अब यसको करेक्सन हुन्छ भने 336सम्म झर्ने सम्भावना रहन्छ है, र यहाँबाट माथि बढ्छ भने 380को अब नजिकको अर्को टार्गेट हुन्छ। फर्स्ट टार्गेट चाहिँ हिट गरेको छ। एचए स्टपलस गर्दा होला 611को छ भन्नुहुन्छ। यसो राम्रो बढाएको थियो, फेरि करेक्सन भइहाल्यो यसमा होइन, 600तिर पुगेर 595 स्टपलस हिट भएको छैन है अझै पनि, 589मा छ यसको सपोर्ट, त्यहाँसम्म त हामी होल्ड नै गर्न सक्छौँ। भोलिको लागि कुन स्टक किन्दा बेस होला सर असोजसम्मको लागि भन्नुहुन्छ। अब हामीले ब्याङ्क तथा वित्तीय संस्थामा बढी फोकस गर्दा हुन्छ, लाइफ नन लाइफ पनि ठिकै छ, तर ब्याङ्क तथा वित्तीय संस्थाको बेटर हुन सक्ने सम्भावना छ। माइक्रो फाइनेन्स जसको लाभांश क्षमता 15भन्दा माथि छ, अनि त्यसपछि वित्तीय संस्थाको पनि जसको लाभांश क्षमता 10को पेरिफेरी वा सोभन्दा माथि छ, त्यतातिर नजर लगाउँदा राम्रो होला भन्ने लाग्छ। वाच लिस्ट त मैले दिइ नै रहेको छु सेक्टर अनुसार तपाईँहरूलाई होइन। सर शिवश्री थप्न हुन्छ भन्नुहुन्छ। शिवश्री हाइड्रोमा चाहिँ एक दुई दिन पर्खिनु राम्रो होला होइन। मोमेन्टम त आउँछ नै, हाइड्रो त्यसै सेलाउँछ जस्तो मलाई लाग्दैन, तर पर्खिनु राम्रो होला शिवश्रीमा अहिलेलाई। एमएफआइएल बाई गर्दा हुन्छ सर भन्नुहुन्छ। एमएफआइएल चाहिँ यसको लाभांश क्षमता पनि राम्रै छ है, फाइनेन्समा राम्रो लाभांश क्षमता देखिएको छ यो एमएफआइएलमा चाहिँ। पहिलो टार्गेट हिट गरेको छ यसलाई है, 641बाट रिजेक्सन भयो। अब पहिलो सपोर्ट चाहिँ 616सम्म आयो भने लिन मिल्यो। मुक्तिनाथको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। पछिल्लो समय मुक्तिनाथले पनि एउटा राम्रो मुभ चाहिँ दिएकै हो है, एमएनबिबिएलले पनि पछिल्लो समय चाहिँ राम्रै मुभ दिएको छ, अझै पनि पोजिटिभ छ र भोल्युम सहित इन्क्रिज भइरहेछ। 428को टार्गेट हिट गर्ने सम्भावना प्रबल देखियो है, 428। त्यसपछि हजुरको एमडिबी 574को बाई छ भन्नुहुन्छ। होल्ड एन्ड रिएटको लागि पनि अझै ढिला भएको छैन भन्ने लाग्छ। सर नमस्कार, प्योरको बाई जोन भनिदिनुहोस् भन्नुहुन्छ। प्योर एनर्जीले तत्कालै राम्रो मुभ दिन त मैले गाह्रै देख्छु, किनभने मूल्य अझै पनि महँगो हो यो चाहिँ होइन, मूल्य चाहिँ अझै पनि महँगो छ। पर्खिनुहोस्, मुभ स्टार्ट नहुँदासम्म नजाँदा राम्रो होला भन्ने कुरा गरेँ मैले यसमा चाहिँ। जिएलएच 265को छ भन्नुहुन्छ। यो चाहिँ मैले तपाईँलाई केही समय अगाडि वाचमा पनि राखेको थिएँ, खासै घट्न पनि मानेको त छैन, तर 256 आउँछ भने रिएट गर्ने अथवा नयाँ इन्ट्री पनि गर्न मिल्ने देखेको छु है जिएलएचलाई चाहिँ मैले। आज त केएसबिबिएल किनियो सर, ब्रेकआउट दिएको भएर। केएसबिबिएल किन्नुभयो, कामना सेवाले ब्रेकआउट दियो होइन हिजो, हो ब्रेकआउट दिएर तपाईँले लिनुभएछ। 525को टार्गेट राख्नु होला, भोल्युम पनि राम्रो आएको छ, नराम्रो नहुने सम्भावना नै प्रबल छ।
स्टिल अब तपाईँको स्टप लस भने भनिदिइहालौँ मैले, 473 स्टप लस हुन्छ, 525को नजिकको पहिलो टार्गेट हुन्छ। त्यसपछि फेरि विश्लेषण गरौँला। भोल्युम पनि राम्रो आएको छ, ठिक गर्नुभयो जस्तो लाग्यो मलाई पनि। कुमारी ब्याङ्क 225को बाई छ भन्नुहुन्छ। कुमारी ब्याङ्क पहिलो टार्गेट हिट गर्यो होइन र, 230को फर्स्ट टार्गेट। आफ्टर that तपाईँले टार्गेट राख्नुहोस् 260, तर रिजेक्सन भएको छ है। करेक्सन भयो भने यसको सपोर्ट हुन्छ 209मा, 209सम्मको करेक्सनको सम्भावना रहन्छ। एडिबिएल 312को बाई टार्गेट बुलमा कतिसम्म 500सम्म राख्ने मिल्छ बुलकै कुरा गर्नुहुन्छ भने त है। हजुरले जेबिएलबीलाई बारम्बार भन्नुहुन्थ्यो डिभिडेन्ड दिने सक्ने स्टक किनेर राख्दा हुन्छ भन्नुभएको थियो, आज बढ्यो। म हजुरको भिडियो बेरिस हुँदादेखि सुन्न लागेको, त्यही भएर यति थाहा थियो कि हजुरले भन्नुभएको ढिलो चाँडो मिल्ने गर्दछ। अब मेरो एमडिबी र केएसबिएल नि पालो आउला भन्नुहुन्छ। निसन्देह रूपमा पालो आउँछ। जेबिएलबी त मैले तपाईँलाई लङ टर्मको लागि बेस्ट स्टक हो भनिरहेको हो होइन। एकैचोटि धेरै दिनको क्यान्डलहरू बिस्तारै मुभ दियो भने राम्रो मुभ दियो होइन। जस यो लेभलमा अकुमुलेसन गर्ने साथीहरूले ठुलो राहत प्लस प्रफिटको महसुस गर्नुभएको छ। फर्स्ट टार्गेट हिट गरेको छ होइन 1487। अब ब्रेकआउट दिन्छ भने तपाईँको 1600देखि 1700को टार्गेट फेरि हामीले राख्ने हो। अब आज चाहिँ यो माथि जान सकेन भने तपाईँले 1360सम्मको करेक्सन आउन पनि फेरि समय लाग्दैन, यसमा आउन सक्छ होइन। अब यो लेभलमा चाहिँ अलर्ट चाहिँ रहनुपर्छ है। यहाँबाट थोरै सेलिङ आउन थाल्यो भने आफूले के स्ट्राटेजी लिने त पार्सियली सेलिङ स्ट्राटेजी लिने, पार्सियली बेच्ने अनि अहिले तल आउँदा फेरि थप्ने, पोर्टफोलियोमा राख्न लायक कम्पनी हो यो। यहाँबाट माथि नै सस्टेन भइदियो भने हामीले 1600देखि 1700मा पनि छिटै नै बेच्न पाउँछौँ जस्तो लाग्छ है। पिआरआइएन बाई गर्दा कस्तो होला भन्नुहुन्छ। प्रिन्टको चाहिँ अहिले पर्खिनु राम्रो होला है मेरो विचारमा। यहाँ आउँछ जस्तो लाग्यो कि 887 आयो भने बाई गर्ने यसमा चाहिँ। सिबिबिएलको सेल पोइन्ट भन्नुहुन्छ। सिबिबिएलले निकै राम्रो मुभ दियो पछिल्लो समयमा होइन। यसको सेल पोइन्ट कहिलेकाहीँ राम्रो कम्पनीले पनि दिन्छ नि त मुभ होइन, सधैँ नराम्रोको कति दिनु। यो नजिकको एउटा टार्गेट हिट भएर बसेको छ, 1007भन्दा तल क्लोजिङ हुने खालको सिनारी देखियो भने पनि निस्किनु पर्ने भयो, नत्र 1069को टार्गेट है त। सिचुएसन र डिसिजन, सिचुएसन हेरेर डिसिजन लिनु होला। सानिमा र एनआइसी एसिया, प्रभु, एमबिएल, सिबिएल सेल। ओहो हो, मैले अब सानिमाको कुरा गरिहालेँ। एनआइसी, प्रभु, एमबिएलसम्म आउँदाखेरि नपढेको चाहिँ आइपुगेछ है। माछापुच्छ्रे ब्याङ्क, माछापुच्छ्रे ब्याङ्कको कुरा गर्दाखेरि राम्रै छ, भोल्युम सहित इन्क्रिज भएको छ होइन। 253को टार्गेट पनि हिट गर्यो। अब यसको तपाईँले करेक्सन आउँछ भने 240 नै हो सायद, त्योभन्दा तल जाने ठाउँमा देख्दिनँ। होल्ड नै गर्दा पनि हुन्छ र टार्गेट 280को राखेर बस्नुभयो हुन्छ जस्तो लाग्यो है माछापुच्छ्रेमा चाहिँ। सिपन स्टकको लागि दुई तिनवटा स्टक सजेस्ट गरिदिनुहोस् न प्लिज भन्नुहुन्छ। सिपन स्टकको लागि चाहिँ मैले पहिला सानीमा भनेको थिएँ, अलि 300तिर हुँदाखेरि अहिले बढाएको छ, पर्खिनु पर्ला होइन ब्याङ्कबाट। अनि यता विकास ब्याङ्कबाट कामना सेवा भनेको थिएँ 420तिर हुँदाखेरि, त्यो अहिले पनि बढाएको छ, त्यसमा पनि पर्खिनु पर्ला। अब नबढेको यतातिर जाउँ, सिपन स्टक सेक्टर वाइज एउटा एउटा रोज्नु होला। अहिले चाहिँ सिपन स्टक गर्न मिल्ने चाहिँ आरएनएलाई देखेँ मैले, यो बढाएको छैन, बढ्न त एउटा मुभ दिएर अनि उ गरेको छ। आजै किन्नुहोस् भनेको होइन, हेर्नुहोस् है अलिकति करेक्सन आउन सक्छ, कहाँसम्म त भन्दा 450सम्म आउन सक्छ। त्यो बेलामा ट्याक सिपन स्टक यो विकास सरी तपाईँको यो इन्सुरेन्सबाट त्यसमा गर्दा ठिक होला अहिलेको अवस्थामा। तमोर एएचएल किन्दा कस्तो हुन्छ? एएचएल अल्ट्रा लो क्याप हो, किन्न मिल्छ है, हाइली भोलाटाइल पनि छ। स्टप लस भनेर तपाईँले राख्नुपर्ने हुन्छ। यदि यो कम्पनीले चाहिँ 580भन्दा तल क्लोजिङ दिन्छ भने स्टप लस हुन्छ। अनि यसको 657को ब्रेकआउट हुन्छ भने तपाईँले लगभग लगभग 700 पहिलो टार्गेट पाउनुहुन्छ। अनि त्यसपछि फेरि विश्लेषण गरौँला। तमोर 500को पेरिफेरीमा मजाले किन्न मिल्छ है। जिएफसिएल बाई जोन हेरिदिनुहोस् भन्नु। जिएफसिएल गुडविल फाइनेन्स जिएफसिएल ओके छ, यही लेभलमा पनि बाई गर्न मिल्यो। स्टप लस चाहिँ राख्नु होला, यदि कम्पनीले 640भन्दा तल क्लोजिङ दिन्छ भने स्टप लस हुन्छ है। बढेको रहेछ पछिल्लो अलिकति, यो लेभल ख्याल गर्नुहोला। यदि 702 भन्दा माथि भोल्युमसहित ब्रेकआउट हुन्छ भने फेरि राम्रै मुभ जान्छ एउटा, नत्र त्यतातिर जाँदा पार्सियली सेलिङ स्ट्राटेजी लिनुहोला। एमडिबीको कुरा हामीले गरिसक्यौँ। एनडब्लुसिएल होल्डर सेल भन्नुहुन्छ। एनडब्लुसिएलको अहिले 920। अब यस्तो हुन्छ, क्लोजिङ बेसिसमा 896 भन्दा तल बस्ने खालको सिनारीमा सेल गर्नुपर्छ, होइन भने 1024को टार्गेट यसले दिन्छ। ल यति भयो, आज सबै जिज्ञासा समेट्न सकिएन। प्राविधिक सन्दर्भको चर्चा हिजो पनि मैले गरेको थिएँ। अब एकदम सर्टकटमा भन्नुपर्दा नेप्सेले अब हामी यो जुन एउटा रेसिस्टेन्स एरिया छ नयाँ इन्ट्रीको लागि 2770 भन्दा माथि विथ भोल्युमको क्लोजमा हामी बस्ने हो बाईको लागि, अन्यथा हामीले यो ग्याप अप फिल गर्न आउन सक्छ 2338। ग्याप अप फिल गरेर यो ब्रेकआउट दिन्छ भने जाने, होइन भने हामी 2695को सपोर्टतिर जाने गर्दा पनि भयो होइन, त्यो बेटर होला। क्लोजिङ बेसिसमा यो 2770 भन्दा माथि बस्न थाल्यो भने चाहिँ फेरि पनि हामी नयाँ इन्ट्री पनि गर्न सक्छौँ 2929को पहिलो टार्गेट राखेर, सर्टकटमा भन्नुपर्दा। अनि माइक्रो फाइनेन्स र वाणिज्य ब्याङ्कमा धेरैले सोध्नुहुन्छ कुन किन्ने भनेर होइन। अब मैले माइक्रो फाइनेन्सबाट डिभिडेन्ड क्यापेसिटी राम्रो भएको केही कम्पनीहरू तपाईँलाई लिस्ट दिन्छु। अब करेक्सन भएको बेलामा है, आजै भनेको चाहिँ होइन, करेक्सन हुँदा विशेष वाच राख्नुहोस्। जस्तो सिबिबिएलको 76% छ, एनएलबीको 42% छ, त्यसपछि जेबिएलबीको 41% छ, एसकेबिबिएल 36% छ, स्वरोजगारको 29% छ डिभिडेन्ड क्यापासिटी है थर्ड क्वार्टर अनुसार। नेस्टोको 21 छ, डिडिबिएलको 19 छ, एमएसएलबीको 16 छ, त्यसै गरी सिवाइसिएलको 16 छ, एसएचएलबीको 16 छ, जेआइएलबीको 14 छ र एनयुबिएलको 12 छ अनि केएमसिडिबीको 12 छ। अरू चाहिँ यहाँ केही नदेखाएका पनि छन्, जिबिएलबिएसको होइन, डिएलबिएस, एमएलबिएस यिनीहरूको चाहिँ डिभिडेन्ड क्यापासिटी देखाएको छैन यहाँ है, भन्न सकिएन। यो आरम्भ यिनीहरूको पनि नराम्रो चाहिँ छैन, एमएलबिबिएलको पनि राम्रै छ तर यसमा देखाएको रहेनछ। यस्तो डिभिडेन्ड क्यापासिटी जसको 20 भन्दा माथि छ त्यस्तोहरूमा करेक्सन हुँदाखेरि अब तपाईँले नजर लगाउँदा हुन्छ भन्ने लाग्छ मलाई यो माइक्रो फाइनेन्समा। अनि ब्याङ्किङ सेक्टरमा पनि अब डिस्ट्रिब्युटेबल इपिएसकै आधारमा तपाईँ चुज गर्नुहुन्छ भने मूल्य पनि हेरौँ फेरि है, सबभन्दा बढी त एभरेस्टको छ, मूल्य पनि सर्वाधिक पुगिसक्यो। स्ट्यान्डर्ड चार्टरको 19 छ, मूल्य पनि माथि। सानीमा छ बेस्ट अफ the best, अझै पनि केही करेक्सनमा अहिले पनि केही लिन मिल्ने होइन। डिस्ट्रिब्युटेबल इपिएस 18 छ होइन। नोबेल ब्याङ्कको 12 छ, यो पनि 500को पेरिफेरीमा आउँदा अब नछोड्दा भयो। एडिबिएलको 12 छ, 327मा छ मूल्य भनेपछि यो पनि वाञ्छित नै छ अझै पनि। ग्लोबल आइएमको 12 छ, मूल्य 259 छ। एसबिआईको 11 छ, मूल्य 438 छ। अनि यता पिसिबिएलको डिभिडेन्ड क्यापासिटी 10 छ, यता मूल्य छ तपाईँको 274। एनएमबीको 6 छ, 264मा छ। अब यो एनएमबी र पिसिबिएल केही हदसम्म अझै पनि डिभिडेन्ड क्यापासिटीको आधारमा लिन मिल्ने देखियो है त मेरो विचारमा। अनि फेरि यता पिसिबिएलको अलिकति एनपिएल बढी छ, त्यस कारणले एनएमबी मूल्यको आधारमा सबै हिसाबले एनएमबी ठिकै हो कि अझै पनि भन्ने देख्छु म चाहिँ। यिनै हुन् डिभिडेन्ड क्यापासिटी राम्रो भएका ब्याङ्क तथा वित्तीय संस्था है। अनि यता तपाईँलाई डेभलपमेन्ट ब्याङ्कको पनि भनौँ लाभांश क्षमताको आधारमा ल हेर्नुहोस् 18 छ कामना सेवा, यसै पनि मैले बेस्ट अफ the best पहिल्यैदेखि भनिरहेको हो। अनि एमडिबी छ, तेस्रोमा साइन छ है, साइन 420मा छ। एसएडिबिएलको 9 छ, 440मा छ। जेबिबिएलको 8 छ, 418मा छ। मुक्तिनाथको 8 छ, 398मा छ। यो मानेमा त 8को पेरिफेरीमा भएको अझै पनि मूल्य सस्तो मुक्तिनाथ देखियो होइन। एमएलबिएलको थोरै छ, 5 छ, 399मा छ है। इडिबिएलको छ, अरू चाहिँ छैन लाभांशको आधारमा। So best of the best दुईवटा मैले जहिले पनि भन्ने गर्छु, कामना सेवा र एमडिबी नै छ। अनि अरू पनि पछि पछि छन्, साइन, एसएडिबिएल, जिबिबिएल, एमडिबिएल चाहिँ छन्, एमएलबिएल होइन। यिनीहरू चाहिँ के धेर थोर लाभांशको अपेक्षा गर्न मिल्ने कम्पनीहरू हुन्, त्यो बाहेक अरूमा भने छैन। ल लाभांश क्षमताको आधारमा ब्याङ्क तथा वित्तीय संस्थाहरू यिनै हुन्। अबको करेक्सनमा तिनीहरूलाई बढी फोकस गर्नुभयो हुन्छ, किनभने अब हामी लाभांशको सिजनतर्फ आउँदैछौँ है त। यति भयो आजलाई, ओझेल परेँ, नमस्कार, शुभ दिन।